महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। आयुष र एलिजी भन्छन् साइबर बुलिङ भएपछि टिकटकबाट ब्रेक लिएका हौँ। आफ्नै घरमा काम गर्ने नाबालिकामाथि पटक पटक बलात्कार गरेको आरोपमा पूर्व उपमेयर प्रहरीको नियन्त्रणमा। यसबारेमा विशेष जानकारी। प्रचण्डकी नातिनी स्मिताको विवाहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए शुभकामना। यसबारेमा पनि जानकारी। पूर्व गृहमन्त्री रवि लामिछानेसँग पर्सा प्रहरीले लियो मौखिक बयान। जब फुयालले प्रहरीकै अगाडि पर्साईलाई भने तपाईबाट पैसा माग्न फोन गरेको थिएँ, तब खुस्कियो दुर्गा प्रसाईको पुरै परपञ्च। यसबारेमा पनि जानकारी आजको समाचारमा। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले झापा पुगेर गर्जिए, प्रचण्डले दिए रवि लामिछानेको पक्षमा यस्तो चेतावनी, यदि ज्यादती गरे सहेर बस्नेवाला छैनौँ। अमेरिकी मन्त्रीले भेटेनन् ओली, रविलाई प्रचण्डको ढाडस, छुट्लान्त पर्सापछि रवि। यसबारेमा पनि जानकारी आजको समाचारमा। अन्य विविध समाचार छन्। सिरियामा नेपाली शान्ति सेना सुरक्षित, नेपाली सेनाको विज्ञप्ति। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने राष्ट्रिय स्वतन्त्र पार्टीका 18 जना कार्यकर्ता पक्राउ परेका छन्। हिजो सोमबार दिउँसो गौरादहर 5 स्थित स्कुल चौनमा जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण कार्यक्रममा गौरादह बजारमा आयोजित ताजपुरिया समाज कल्याण परिषदको 29औं स्थापना दिवस कार्यक्रममा सहभागी हुन जाने क्रममा प्रधानमन्त्री ओलीलाई गौरादह बजार स्थित झापा बेकरी हाउस अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले कालो झण्डा देखाएका थिए। त्यस क्रममा रासोपाका गौरदह नगरपालिका सभापति जगत अधिकारी सहित 18 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा पार्टीका गौरदह नगरपालिका नगर सभापति जगत अधिकारी, गौरदह नगर सचिव परवीन बस्ने, क्षेत्र नम्बर 5 की क्षेत्रीय सदस्य निर्मला शर्मा, दमक नगर उपसभापति प्रतिमा दाहाल, गौरीगंगा गाउँपालिका सचिव उद्धव प्रकाश, दमक नगर सचिव प्रवीण पाठक, गौरदह 7का वडा सभापति ऋषिराम प्रसाई रहेका छन्। त्यस्तै पार्टी सदस्यहरू अनिश सुवेदी, टङ्क खनाल, गणेश राज पाण्डे, छत्रपति भट्टराई, छत्रबहादुर कार्की, गौरदह 3का वडा सभापति कमल बस्नेत, गौरदह 5का वडा सभापति भवानी प्रसाद फुयाल, पार्टी सदस्य बाबुराम दाहाल, नगर सदस्य खेमप्रसाद लुइटेल, गौरदह 4का वडा सचिव दीपक सापकोटा र वडा नम्बर 4का सभापति युवराज खड्का पक्राउ परेका हुन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय गौरीगञ्ज झापामा राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्। केही दिन अघिसम्म साइबर ब्युरोको हिरासतमा रहेका प्रसाईलाई अर्कै मुद्दामा अनुसन्धान तथा बयानका लागि सीआईबी ल्याइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लगाएपछि उनी मङ्सिर 4 गते पक्राउ परेका थिए। प्रसाईमाथि साइबर ब्युरोले अनुसन्धान सकेर सरकारी वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। आइतबार प्रतिवेदन बुझाएपछि उनीमाथि आपराधिक लाभ र सङ्गठित अपराधमा अनुसन्धानका लागि सीआईबीले बयान थालेको छ। हिजो सोमबार सरकारी वकिलको कार्यालय काठमाडौँमा सीआईबीका अनुसन्धान अधिकृत र जिल्ला न्यायाधीश वक्ता खगेन्द्र राज कटुवालले बयान सुरु गरेका छन्। नेपालका उच्चस्तरीय व्यक्ति तथा व्यवसायीहरूलाई धम्क्याउन झापाका हरिचन्द्र फुयाललाई परिचालन गरेको खुलेको थियो। उनले प्रसाईकै निर्देशनमा भारतमा बसेर विभिन्न व्यक्तिहरूलाई धम्की दिएको बताएका छन्। उनी पक्राउ नपरेका भए सम्भवतः प्रसाईमाथि अर्कोमा अनुसन्धान हुने थिएन, तर जब उनलाई मङ्सिर 14 गते प्रहरीले पक्राउ गर्यो त्यही बेला सीआईबीले प्रसाई विरुद्ध पनि पर्याप्त प्रमाण फेला पार्यो। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार प्रसाई विरुद्ध पर्याप्त प्रमाण भएकाले उनले नै फुयाललाई परिचालन गरेको देखिएको छ। प्रहरीले फुयालबाट बरामद गरेको फोन नै मुख्य प्रमाण बनेको छ। ती अधिकारीले भने जसबारे प्रहरीले सबै कुरा बारे सोधपुछ गरिरहेको छ। प्रसाईलाई यस मुद्दामा गाह्रो छ। यो मुद्दा विस्तृत रूपमै हुनेछ। फुयालबाट प्रहरीले भिभो कम्पनीको एउटा र रेडमी कम्पनीको एउटा फोन बरामद गरेको थियो। त्यही दुईवटा फोनबाट उनले धम्काउने गरेको प्रश्न खुलेको छ। केही समय अघि नै पक्राउ परेका फुयालले बयान लगभग सकिसकेको छ। सोमबार फेरि बयानका लागि फुयाल र प्रसाईबीच सँगै राखिएको थियो। त्यही क्रममा फुयालले प्रहरी र सरकारी वकिलकै अगाडि भने तपाईँलाई पैसा माग्न मागेको गरेको फोन थिएँ। उनले यसो भन्दा प्रसाईले भने उनलाई केही थाहा नभएको जानकारी गराएका छन्। स्रोतका अनुसार प्रसाईले फुयाललाई 3 लाख रुपियाँ दिने बाचा गरेका थिए। सो रकम माग्न फुयालले फोन गर्दा प्रसाईलाई अर्कै मान्छेको खातामा हालेको छ, पछि मिलाउला नि भनेर जवाब दिएको उनले बताएका छन्। 5 लाख रुपियाँको भाउचर पनि उनको वाट्सएपमा देखिएको थियो, तर त्यो रकम फुयालले लिए वा नलिएको भन्ने खुल्न सकेको छैन। सीआईबी प्रवक्ता होविन्द्र बोगटीका अनुसार प्रसाईको बयान सकिएको छैन। आज मंगलबार थप हुनेछ। उनका अनुसार फुयालले प्रत्यक्ष रूपमा प्रसाईसँग गरेको कुराकानीको अडियो रेकर्ड समेत फेला परेको छ। हामीले फुयालबाट बरामद गरेको फोनबाट प्रसाईसँग कुराकानी गरेका सबै अडियो फेला पारेका छौँ। यसमा हामी भोइस टेस्ट गराउँछौँ। सीआईबीले फुयालले गरेका कलका रेकर्डहरूलाई नै प्रमाणको रूपमा पेश गर्न लागेको छ। त्यस्तै विभिन्न अपराधको आरोपमा हाल जेलमा रहेका भारतीय नागरिक लरेन्स बिश्नोईको नाम लिएर प्रसाईले नेपाली व्यवसायीहरूलाई धम्काएको आरोप छ, तर उनीहरूबीच कुनै सम्बन्ध देखिएको छैन। यही अनुसन्धानमा प्रहरीले अन्य 6 जनालाई पनि खोजी गरिराखेको छ, तर उनीहरूको भूमिका के कस्तो थियो भन्ने प्रहरीले खुलाएको छैन। बिश्नोईले जेलभित्रबाटै आफ्ना समूह परिचालन गर्दै आएका छन्। उनको समूहमा 700 भन्दा धेरैजना मानिस रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। क्यानाडा, इटाली, अस्ट्रेलियासम्म उनको पहुँच रहेको समाचारमा उल्लेख छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई ऋण वा अनुदान दुवै हुन सक्ने बताएका छन्। झापाको बिर्तामोडमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई बारे यस्तो बताएका हुन्। बीआरआई ऋण पनि हुन सक्छ, अनुदान पनि हुन सक्छ या संयुक्त लगानी पनि हुन सक्छ। झापाको बिर्तामोडमा हिजो सोमबार नेकपा एमालेका अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले भने, बीआरआई भनेको के हो भन्ने नबुझेर धेरै कराएका छन्। बीआरआई चीनले अरू देशलाई गर्ने सहयोग विकासमा सहयोग गर्ने त्यो ऋण पनि हुन सक्छ, त्यो अनुदान पनि हुन सक्छ, सहकारी संयुक्त लगानी पनि हुन सक्ने ओलीको भनाइ छ। ओलीले ऋण बीआरआई, अनुदान बीआरआई पनि हुन सक्ने र यसका धेरै आयामहरू रहेको तर्क गर्दै थपे, चीनले आफूले बाहिरका देशलाई दिने सहयोग पनि बीआरआई अन्तर्गत पर्छन्। हामीले आर्थिक विकाससँग सम्बन्धित कुरालाई जोड दिएका छौँ। अनुदान सहायताकै कुरा गर्न भनेर चीन भ्रमणमा गएको बताउँदै ओलीले थपे, हाम्रो जस्तो गरिब देशले कुनै देशसँग ऋण लिनै हुँदैन भन्न सक्दैन। प्रतिफल दिने ठाउँमा ऋण लिएर पनि काम गर्नुपर्ने हुन सक्छ। देशलाई नोक्सान गर्ने गरी कुनै काम गर्दैन। नेपालले प्राप्त गर्ने चिनिया सहयोग वर्षौंदेखि अल्मलिएको र यसपटकबाट सम्झौता गरेर सरकारले अगाडि बढाएको ओलीको दावी छ। बीआरआईको बारेमा एउटा रूपरेखा सम्झौता गरेका छौँ। बीआरआईमा हामीले गरेको सहमति ठिक छ। यो 153 देशले स्वीकारेको विषय हो। यसले हाम्रो देशलाई लाभ पुग्ने गरी सम्झौता गरेका छौँ। कसैले अल्मलिनु पर्दैन। हामीले हाम्रो राष्ट्रिय हित छाड्दैनौँ, ओलीले भने। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने यतिखेर प्रहरी नियन्त्रणमा छन्। देशका 5 जिल्लामा रहेका 5वटा सहकारीको रकम सङ्गठित तवरले ठग्ने गिरोहमा सामेल रहेको उनीमाथि मुख्य आरोप छ। जीबी भनिने जितेन्द्र बाबु राई यसका समूहका मुख्य व्यक्ति रहेको र रवि पनि त्यसमा संलग्न देखिएको प्रहरीको आरोप छ। संसदीय विशेष समितिले पनि छानबिन प्रतिवेदनमा यही लेखेको छ। अहिले रविमाथि जुन जुन सहकारीमा सहकारी प्रकरणमा अनुसन्धान भइरहेको छ ती कुनै पनि नयाँ होइनन्। बरु उनलाई ढिलो गरी पक्राउ गरिएको, उनलाई पक्रेर अनुसन्धान गर्नुपर्ने प्रहरीले 2 वर्षभन्दा बढी समय उल्टै स्यालुट गर्यो, सुरक्षा दिइरह्यो, अझ भन्दा चाकडी बजाइरह्यो। कतिसम्म भने पोखरा जिल्ला प्रहरी कार्यालयमा परेको जाहेरीलाई जाहेरी नै होइन भनेर पनि प्रहरीले उनलाई जोगाइरह्यो। संसदको राज्य व्यवस्था समितिमा रविको संलग्नता छैन र उजुरी पनि कहीँ कतै छैन भन्ने प्रहरीका आइजिपी अहिले पदमै बसेका छन्। अनि रवि अहिले तिनै आइजिपीमाथि हिलो च्याप्न लागि परेका छन्। त्यही प्रहरीको व्यवसायमाथि प्रश्न उठिरहेका छन्। उनी गृहमन्त्री हुन्जेल सबै ठिकठाक रहेको प्रहरी कसरी रातारात उनलाई दुर्व्यवहार गर्न पुग्यो, कसरी अमानवीय भयो, कसरी पक्षपाती भयो, कसरी मानवाधिकार उल्लङ्घनकर्ता भयो? देशको गृहमन्त्री भइसकेको व्यक्ति प्रहरीसँग जोरी खोजेर बसेका छन्। के प्रहरीलाई चिडाएर उनी उन्मुक्ति पाउँछन् त? के मानवाधिकार आयोगले फौजदारी कसुरको अनुसन्धानमा हस्तक्षेप गर्न सक्छ? के संयुक्त राष्ट्रसङ्घ आएर रविलाई राजबन्दीको मान्यता दिन्छ? रवि फौजदारी कसुरमा अभियुक्त होइनन् र राजबन्दी हुन् भने स्वयं रासोपाले घोषणा गरिसकेको छ भने उनले रासोपाको प्रहरीको काममा प्रश्न उठाउने नैतिक हैसियत कसरी पाउँछन्? फेरि रविको गिरफ्तारी सरकारले स्वेच्छाचारी शैलीमा गर्न सक्दैन। अदालतको पूर्व अनुमति लिएर प्रहरीले पक्रेको छ। पक्रेको 24 घण्टाभित्र उनलाई अदालतमा उपस्थित गराइएको छ। अनुसन्धान विवरण र थुनामा राख्नुपर्ने आदान प्रस्तुत गरी हिरासतमा राख्नका लागि नियमित रूपमा अदालतबाट अनुमति लिएको छ। तैपनि उनले आफूमाथिको फौजदारी अनुसन्धानलाई राजनीतिकरण गर्ने हर प्रयास गरे। त्यतिले नपुगेपछि अब उनी प्रहरीमाथि जाई लाग्न थालेका छन्। रवि गृहमन्त्री भइसकेका भए पनि उनले नेपाल प्रहरीलाई अझै बुझ्न नसकेको देखियो। कम्तीमा रविको तहको व्यक्तिलाई नेपाल प्रहरीका कुनै हाकिमले चाहेर दुर्व्यवहार गर्न सक्दैन, गर्नुपर्ने कारण पनि छैन। उनी भएका ठाउँ रक्सी खाएर जानुपर्ने कारण पनि छैन। यस्तो हाई प्रोफाइल केसमा प्रहरीले यस्तो गर्छ भनेर कल्पना पनि गर्न सकिँदैन। त्यति मात्र होइन, अपराध अनुसन्धानमा प्रहरी त एउटा साधन मात्रै हो। उसलाई फौजदारी कानुनले चलाइरहेको हुन्छ, मानवाधिकार कानुनले ऊमाथि नियालिरहेको हुन्छ। अझ रविका हकमा संसदको चौथो ठूलो शक्ति भएका कारणले पनि उनलाई छुन सक्ने आँट गर्दैन।